तेस्रो महोत्सवको रूपमा सैनामैनामा विगतको वर्ष चाहिँ यो वर्ष पनि सैनामैना 4 पौरा उच्च माविको प्राङ्गणमा चाहिँ सञ्चालन हुँदैछ। त्यसको विषयमा रहेर हामीहरू 8 गतेबाट यो सञ्चालन हुँदैछ भने 18 गतेसम्म यसको समापन कार्यक्रम राखिएको छ। यसको विषयमा साझा पत्र अनलाइनबाट एक दिन अपडेट गर्नेछौँ। प्रत्येक दिन एकजना व्यक्तिलाई लिएर आएर महोत्सवलाई सफल पार्नका लागि के कस्ता कार्यक्रम रहेका छन्, सैनामैनामा उत्पादन भएका ती वस्तुहरूको प्रमोसन हुन सक्छ कि सक्दैन भन्ने कुरा हाम्रो निगरानी रहेछ र बारम्बार हामी अपडेट पनि गर्नेछौँ।
नमस्कार, म सैनामैना व्यापार सङ्घको महासचिव, सचिवालय सदस्य। अहिले हामी यो कार्तिक 8 गतेदेखि 18 गतेसम्म तेस्रो सैनामैना महोत्सव सञ्चालन गर्न गइरहेको छौँ। तेस्रो सैनामैना महोत्सव सञ्चालन गर्ने क्रममा हामीहरूले चाहिँ गएर विभिन्न 38वटा उपसमिति गठन गरेर 38वटा उपसमितिलाई चाहिँ गएर विभिन्न आफ्नो कामको जिम्मेवारी दिएर परिचालन गरिराखेका छौँ। र अब हामी करिब करिब यो तयारी अवस्थामा हाम्रो 80% जति काम सम्पन्न भएको छ। स्टल बनाउने काम, मञ्च बनाउने काम र प्रायोजकहरू खोज्ने काम र सांस्कृतिक कार्यक्रमहरूको तयारी र डान्सिङ आइडलको तयारी, भलिबल प्रतियोगिताको तयारी, यी विभिन्न तयारीमा जुटेका छौँ र हामी सबै समितिलाई चाहिँ गरेर एकत्रित रूपमा चाहिँ परिचालन गर्ने काम गरेका छौँ।
कतिवटा स्टल दर्ता भएका, के के का स्टल छन्, यस महत्त्वपूर्ण के के छ?
महत्त्वपूर्ण स्टलहरू भन्नाले चाहिँ यहाँ कृषिका उत्पादनहरू खास गरेर चाहिँ अन्नबाली, तेलबाली, दालबाली र विभिन्न किसिमका च्याउ, फलफुल र फलफुलका नर्सरीहरू, त्यसपछि चाहिँ गएर महिला उद्यमीहरूका चाहिँ उद्यमशीलका सामानहरू, महिला उद्यमीहरूले तयार गरेको सामानहरू, त्यसपछि दुधका परिकारहरू र हामी एउटा अस्ट्रिच पनि राख्ने गरेका योजना बनाएका छौँ र माछा, ताजा माछा उत्पादन गरेर ताजा माछाको पोखरी र पोखरीमा माछा खेलेको चाहिँ गरेर हामी देखाउनेछौँ। त्यसको साथसाथै च्याउका विभिन्न प्रकारहरू, केराका विभिन्न प्रकारहरू र हामी यहाँको उत्पादनलाई चाहिँ गरेर मुख्य गरेर चाहिँ बढी फोकस गरेर चाहिँ हामी 20वटा स्टल जति चाहिँ हामी यो सौजन्यको रूपमा चाहिँ यहाँको उत्पादनलाई दिएका छौँ।
जस्तै अरू स्टल र कृषिको स्टलमा के फरक छ, के सहुलियत दिनुभएको छ?
कृषिको स्टलमा हामी खास गरेर चाहिँ कृषि प्रवर्धनको लागि प्रदर्शनी गरेका छौँ। हामी यसबाट चाहिँ गरेर प्रतियोगिताको रूपमा चाहिँ कृषिका उत्पादनहरू ल्याएर प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय पुरस्कारहरू पनि राखेका छौँ किसानहरूको उत्पादनमा। त्यसको साथसाथै दुधका परिकारहरू चाहिँ विभिन्न प्रदर्शन गरेका छौँ। दुधका परिकारहरूमा पनि चाहिँ छुट्टै स्टलको व्यवस्था गरेका छौँ। त्यसै गरी महिला उद्यमीहरूले उत्पादन गरेका ब्यागहरू भयो, जुत्ताहरू भयो, गुडियाहरू भयो, टपरीहरू भयो, विभिन्न किसिमको अचारहरू भयो, त्यो महिला उद्यमीहरूको पनि त्यो स्टलहरू चाहिँ घरमा हामी राखेका छौँ भने अल्नोका कपडाहरूको चाहिँ गरेर उत्पादन आउँदैछ हाम्रो र पाल्पाबाट पाल्पाली ढाका टोपीका उत्पादनहरू पनि यहाँ चाहिँ गएर स्टलहरू चाहिँ बुकिङ भइसकेको छ। यसरी हामी स्थानीय उत्पादनलाई चाहिँ प्रायोरिटी दिएर स्टलहरू चाहिँ गएर हामी कोही सौजन्यमा दिएका छौँ, वितरण गरेका छौँ भने कोही चाहिँ गएर हामी 50% सहुलियतमा चाहिँ गएर यहाँको स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता दिएका छौँ।
स्थानीय सरकारबाट कतिको सहयोग पाउनुभएछ?
स्थानीय सरकार भन्नाले हाम्रो प्रमुख गरेर त सैनामैना नगरपालिका हो। सैनामैना नगरपालिकाबाट सहप्रायोजक रूपमा हामी सहयोग पाएका छौँ र त्यसै गरी हामी प्रदेश सरकारबाट पनि हामी केही सहयोग पाउने अपेक्षा गरेका छौँ। खास गरेर चाहिँ हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री आउँदै हुनुहुन्छ। उहाँले तपाईँहरूको स्टलहरूमा नेपाली उत्पादन कति छन्, त्यो नेपाली उत्पादनलाई हेरेर र स्थानीय उत्पादनलाई प्रमोट गर्ने किसिमको कति कति स्टलहरू राख्नुहुन्छ, त्यसको आधारमा हामी चाहिँ सहयोग गर्न तयार छौँ। पहिला म चाहिँ गरेर त्यो नेपालको प्रोडक्सन र स्थानीय प्रोडक्सनलाई चाहिँ गरेर महत्त्वपूर्ण योगदान दिनुहोला, त्यसलाई महत्त्वपूर्ण चाहिँ गरेर स्थान दिनुहोला र त्यो हेरेर मात्रै हामी सहयोग गर्छौँ भन्नुभएको छ।
गत वर्षको प्रदर्शनी यो प्रदर्शनी के नयाँ महसुस गर्न पाइन्छ?
गत वर्षको प्रदर्शनीमा खास गरेर चाहिँ हामी यहाँको स्थानीय उत्पादनहरू त्यति चाहिँ गरेर आएको देखिएको थिएन। यो वर्ष हामी स्थानीय उत्पादनलाई चाहिँ गरेर बढी फोकस गरेका छौँ र यहाँको खास गरेर चाहिँ होटल व्यवसायहरूलाई पनि हामी आह्वान गरेका छौँ आफ्नो व्यवसाय चाहिँ यहाँ आएर चलाइदिनुहोस् भनेर। र खास गरेर चाहिँ हामी महिला उद्यमीहरू भयो र यो घरेलु तथा साना उद्योगहरू भए, त्यसपछि चाहिँ यहाँको चाहिँ गएर कृषिका विभिन्न व्यवसायहरू पेसा फर्महरूबाट चाहिँ गएर बेर्नाहरू लिएर आउने, तरकारीका बेर्नाहरू बिक्री गर्ने, फलफुलका बेर्ना लिएर आएर बिक्री गर्ने र विभिन्न प्रविधिहरू, नयाँ यन्त्रीकरणहरूमा यन्त्रहरू के के छ त अहिले किसानहरूलाई सहुलियतमा चाहिँ गएर यन्त्रीकरणबाट चाहिँ कसरी गर्न सकिन्छ भनेर विभिन्न किसिमका चाहिँ साना हाते ट्र्याक्टरहरू भयो, हाते पम्पहरू भयो, त्यसपछि थ्रेसर मिसिनहरू भयो, यी विभिन्न कृषिमाका उपकरणहरूलाई यन्त्रीकरण गर्नको लागि चाहिँ हामी एउटा छुट्टै स्टलको व्यवस्था गरेका छौँ र त्यसमा चाहिँ जहाँसम्म लाग्छ किसानहरूले चासो लिएर त्यसमा चाहिँ गएर हेर्नुहुनेछ, त्यहाँबाट लाभ लिनुहुनेछ भन्ने हामीलाई लागेको छ।
यसो भनिरहँदा कृषिलाई बढी प्राथमिकता दिइएको छ।
कृषिलाई बढी प्राथमिकता दिइएको छ। सैनामैना महोत्सवमा एकपटक सबै अवलोकन गर्न आइदिनुहोस् र स्थानीय उत्पादन र स्थानीय व्यवसायहरूलाई प्रमोट गर्न र सैनामैनाको मौलिक कला सांस्कृतिक यहाँका कलाकारहरूलाई चाहिँ गएर एउटा स्थल उपलब्ध गराएर, स्थान उपलब्ध गराएर यहाँहरूको कला संस्कृति, सैनामैनाका चाहिँ विभिन्न चाहिँ गएर झलकहरू, सैनामैनाका पुरातात्विक, सैनामैनाका शैक्षिक विभिन्न संस्थाहरूको चाहिँ गएर फोटो प्रदर्शनी गर्ने र हामीले एउटा सेल्फी जोन भनेर पनि राखेका छौँ। यो सेल्फी जोनमा सबैभन्दा राम्रो उत्तम सेल्फी जसले खिच्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सेल्फी जोनमा चाहिँ हामी मोबाइलको पनि पुरस्कार राखेका छौँ। र त्यसै गरेर अर्को हामी सुपर बम्पर उपहार योजना भनेका छौँ, जहाँ दर्शकहरूले चाहिँ गएर टिकट काट्नुहुन्छ। अन्तिम समयसम्म टिकट काट्ने दर्शकहरूको टिकट चाहिँ गएर एकै ठाउँमा राखेर लक्की ड्रबाट चाहिँ निकालेर चाहिँ उहाँहरूलाई प्रथम पुरस्कार स्कुटी चाहिँ गएर यामाहाको स्कुटी राखेका छौँ, दोस्रो पुरस्कार 32 इन्चको एलइडी टिभी राखेका छौँ र तेस्रो पुरस्कार चाहिँ 165 लिटरको रेफ्रिजरेटर राखेका छौँ। यसले गर्दा पनि स्थानीय युवा युवतीहरू अथवा महोत्सव अवलोकन गर्न आउने दर्शकहरूलाई एउटा यसले नयाँ उत्साह थपेको छ।
हाम्रो साझापत्र अनलाइनले अब छुट्टै रूपमा हामी अगाडि बढ्दैछौँ। नयाँ अपडेट हेर्नका लागि साझापत्र अनलाइन सब्सक्राइब गर्नुहोला। त्यहाँ एउटा बेल आइकनको एउटा बटन पनि हुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँ हामीले जुन भिडियो चाहिँ अपलोड गर्नेछौँ त्यो तपाईँको नोटिफिकेसनमा तुरुन्त आउनेछ र त्यो चाहिँ तुरुन्त तपाईँले नयाँ अपडेट पाउनुहुनेछ।